म कार्यक्रम सञ्चालक रुद्रप्रसाद शर्माको जय श्री राधे। यस युट्युब च्यानल मार्फत विश्व भागवत धामकोष नेपालको आयोजनामा भइरहेको पुरुषोत्तम मास माहात्म्य कथा आफ्नै घरमा बसेर श्रवण गर्न सकियोस् भनी प्रतिदिन कथा वाचनको आयोजना गरेका छौँ। समादरणीय भक्तजनहरू, अहिलेको कोभिड-19 को कारणले धार्मिक कथा श्रवण गर्नबाट वञ्चित हुन नपरोस् भनेर यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। आजको श्री पुरुषोत्तम मास माहात्म्य कथा प्रवक्ता डाक्टर मधुसूदन ढुङ्गानाज्यूको मुखारविन्दबाट हजुरहरूले श्रवण गर्नुहुनेछ भन्दै श्रद्धेय गुरुवरको चरणमा अर्पण गर्दछु। जय श्री राधे।
हरि ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपी जनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री हरिशरणम। समस्त भगवत कथा रसिक सज्जन वृन्दहरू, यो परम पावन पुरुषोत्तम मासको अवसरमा एक मास पर्यन्त चलिरहने यो भगवत कथा रूपी अनुष्ठानमा हामीहरूले हिजो चौथो अध्याय श्रवण गर्यौं, जसमा अधिक मास श्री वैकुण्ठमा गएर भगवानको स्तुति गर्छ, तर भगवानले केही उत्तर दिनु हुँदैन भन्ने सम्बन्धी कथा हामीले हिजो श्रवण गर्यौं। अब हामी आज पाँचौं अध्यायलाई श्रवण गर्छौं। ओम श्री परमात्मने नमः। अथ पञ्चमोऽध्यायः। नारद उवाच किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरिः चरणाग्रे निपतित मधिमासं तपोनिधे। देवर्षि नारदले भन्नुहुन्छ, हे महाभाग, हे तपस्याका खानी, हे तपोनिधे, तपस्याका समुद्र भइएका हे नारायण मुनि, यस प्रकारको वचन जब भगवानले अधिक मासको सुन्नुभयो, भगवानको चरणमा गएर जब यस प्रकारले आफ्नो बिन्ती गर्यो त भगवानले के भन्नुभयो भनेर नारद मुनिले श्री नारायण ऋषिलाई प्रश्न गर्नुभएको छ। नारायण ऋषि भन्नुहुन्छ, श्री नारायण उवाच शृणु नारद वक्ष्यामि यदुक्तं हरिणानघ धन्योऽसि त्वं मुनिश्रेष्ठ येन मां पृच्छसि सत्कथाम्।
हे मुनि श्रेष्ठ, हे मुनिहरूमा श्रेष्ठ नारद, तिमी धन्य छौ जो मलाई यस्तो असल प्रश्न गर्दैछौ। सतकथाम पृच्छसि, जो तिमी सत कथाको विषयमा प्रश्न गरिरहेका छौ। किनकि जसले भगवत कथा रूपी अमृतको लागि प्रश्न गर्छ, भगवत कथाको विषयमा जसले प्रश्न गर्छ, त्यो प्रश्नकर्ता पनि पवित्र हुन्छ। श्री सुखदेवजी महाराज श्रीमद् भागवत में भागवतमा भन्नुहुन्छ, वासुदेव कथा प्रश्नः पुरुषान् स्त्रीन् पुनातिः वक्तारं पृच्छकं श्रोत्रीं तत्पाद सलिलं यथा। जस प्रकार भगवानको पूजा गरेर भगवानको चरणोदक जसले बाँड्छ, जसले भगवानको पूजा गर्छ, जसले त्यो चरणोदक ग्रहण गर्छ, यी तिनै प्रकारका व्यक्तिहरू पवित्र हुन्छन्। तिनै प्रकारका व्यक्तिहरूलाई पावन गर्छ। त्यसै गरी वासुदेव कथा प्रश्न, वासुदेवको विषयमा जो प्रश्न गरिन्छ, पुरुषान् स्त्रीन् पुनाति, तीन प्रकारका तिनै प्रकारका पुरुषहरूलाई पवित्र गर्दछ। कुन कुन हुन्? वक्तारं पृच्छकं श्रोत्रीन् पुनाति। यस प्रकारका वक्तालाई पनि पवित्र गरिदिन्छ। पृच्छकं प्रश्न गर्न, पृच्छकं जो प्रश्न गर्छ त्यसलाई पनि पवित्र गरिदिन्छ त्यो कथाले। र श्रोत्रीन जसले कथा भगवानको श्रवण गर्दछ भने त्यसलाई पनि पवित्र गर्छ। त्यस कारणले हे नारद मुनि, धन्योसी, तिमी अत्यन्त धन्य छौ। हे अनघ, हे निष्पाप, शृणु सुन, म सबै कुरा विस्तारपूर्वक भन्छु। श्री कृष्ण उवाच, श्री कृष्ण भन्नुहुन्छ, शृणु तत्रत्य वृत्तान्तं प्रवक्ष्यामि तवाग्रतः नेत्रकोण समादिष्टस्तादृशि तदानीं हरिणार्जुन। बीजया मासपक्षेण तं मासं मूर्छितं खगः उत्थितः पुनरेवाह नैतन्मे रोचते विभो। श्री कृष्णले भन्नुभयो, हे अर्जुन, यो कथा भगवान श्री कृष्णले काम्यक वनमा श्रवण गराउँदै हुनुहुन्छ पाण्डवहरूलाई। यही कथा नारायण ऋषिले देवर्षि नारदलाई श्रवण गराउँदै हुनुहुन्छ भने यही कथा सूतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन सुन, शृणु तत्रत्य वृत्तान्तं प्रवक्ष्यामि तवाग्रतः नेत्रकोण समादिष्टस्तदानीं हरिणार्जुन। हे अर्जुन, जुन वैकुण्ठमा जो वृत्तान्त भयो तिम्रा सामु म सबै वृत्तान्त सुनाउँछु। जब त्यो अधिक मास मलमास मूर्छित भयो, त्यो मूर्छित देखेर भगवानले गरुडलाई इसारा गर्नुभयो। गरुडले भगवानको अभिव्यक्ति जानेर आफ्नो पखेटाले पंखा हम्किन थाल्नुभयो। गरुडले अधिक मासलाई। उत्थितः पुनरेवाह नैतन्मे रोचते विभो। केही क्षणपछि होस आयो। होस आएपछि भन्यो, विभो, हे विभो, हे सर्वसामर्थ्यशाली भगवान, मलाई यस्तो ठिक लाग्दैन, म हजुरको शरणमा आएको छु, म मूर्छित छु, हजुर यत्रो ठुलो व्यक्ति हुनु, हजुर यत्रो विभु हुनुहुन्छ हजुर, त्यस कारणले हे प्रभु जगतका विधाता हुनुहुन्छ, त्यस कारणले मलाई पंखा गर्नु आवश्यकता छैन। परन्तु पाहि पाहि जगद्धातः पाहि विष्णो जगत्पते उपेक्षसे कथं नाथ शरणं मामुपागतम्। अधिमासले भन्छ, अधिमास उवाच, अधिमास भन्न थाल्यो, हे जगद्धातः, हे जगतका पिता, हे विष्णु, हे जगतपते, पाहि पाहि, मेरो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हे नाथ, शरणम माम उपागतम कथम उपेक्षसे, म हजुरको शरणमा आएको छु, हजुरले मेरो किन उपेक्षा गरिरहनु भएको छ? इत्युक्त्वा वेपमानं तं विलपन्तं मुहुर्मुहुः तमुवाच ऋषिकेशो वैकुण्ठ निलयो हरिः। यस प्रकारले काँप्दै र विलाप गर्दै भगवानको अगाडि बार बार रुन थाल्यो। यस्तो काँपिरहेको देखेर भगवान ऋषिकेश भन्नुहुन्छ, श्री विष्णुरुवाच उत्तिष्ठोत्तिष्ठ भद्रन्ते विषादं वत्समा कुरु तद्दुःखं दुर्निवार्यं मे प्रतिभाति निरीश्वर। हे निरीश्वर, हे ईश्वर नभएका हे अधिक मास, तिम्रा कुनै पनि ईश्वर छैन। उत्तिष्ठ उत्तिष्ठ, तिमी उठ, ते भद्रम, तिम्रो कल्याण होस्। विषादं वत्समा कुरु, तिमी खेद नगर, दुःख नमान, परन्तु तिम्रो दुःख त अति दूर दुर्निवार्यम, दुःखेन निवार्यम, अत्यन्त प्रयत्न गरेर मात्रै त्यो दुःखलाई निवारण गर्न सकिन्छ। इत्युक्त्वा मनसि ध्यात्वा तदुपायं क्षणं प्रभुः विनिश्चित्य पुनर्वाक्यमुवाच मधुसूदनः। यति भनेर अनि फेरि प्रभुले केही बेर त्यसको उपाय मनमा सोचेर निश्चय गर्नुभयो र भगवान फेरि भन्नु थाल्नुहुन्छ। श्री विष्णुरुवाच, भगवान विष्णु भन्नुहुन्छ, वत्सागच्छ मया सार्धं गोलोकं योगि दुर्लभं यत्रास्ते भगवान कृष्णः पुरुषोत्तम ईश्वरः। हे वत्स, हे बाबु, हे अधिक मास, मया सार्धम आगच्छ, मेरो साथ आऊ, मसित आऊ। कहाँ भन्दा गोलोकम योगी दुर्लभम, यो गोलोक जानी किन भन योगी दुर्लभम, योगीहरूलाई पनि दुर्लभ छ। त्यस कारणले हे वत्स मसित आऊ तिमी। यत्रास्ते भगवान कृष्ण पुरुषोत्तम ईश्वर, पुरुषोत्तम भगवान जहाँ विराजमान हुनुहुन्छ गोलोक धाम जानुपर्छ हिन भनेर भन्नुहुन्छ। त्यसपछि गोपिका वृन्द मध्यस्थो द्विजो मुरलीधरः नवीन नीरद श्यामो रक्त पंकजलोचनः। कस्ता हुनुहुन्छ भगवान पुरुषोत्तम भने गोपिका वृन्द मध्यस्थः, गोपिनीहरूका झुन्डको बीचमा रहने, निरन्तर बस्नुहुन्छ, रासलीला गरिरहनुहुन्छ। द्विज दुईटा हात छ, मुरलीधरः मुरली धारण गर्ने, नयाँ मेघ जस्तो श्याम वर्णका, रक्त पंकजलोचन रातो कमलको समान आँखा भएका हुनुहुन्छ भगवान श्री कृष्ण। शरद पूर्णेन्दु सौन्दर्य समशोभायुताननः कोटिकन्दर्पलावण्य लीलाधाम मनोहरः। शरद पूर्णिमाको चन्द्रमाको जस्तो सुन्दरता छ, त्यस्तो अनुहार छ भगवान श्री कृष्णको। करोडौं कामदेवका सुन्दरका, करोडौं कामदेवलाई पनि मोहित पार्ने, अर्थात् करोडौं कामदेवका समान सुन्दर सुमनोहर यस्तो विग्रह छ भगवानको। कोटिकन्दर्प लावण्य लीलाधाम मनोहर, मनलाई हरण गर्नेछ। पीताम्बरधरस्रग्वी वनमाला विभूषितः सद्रत्नभूषण प्रेम भूषणो भक्तवत्सलः। पीताम्बर धारण गर्नुभएको छ, वनमाला विभूषितः वनमाला धारण गर्नुभएको छ। सद्रत्न भूषण प्रेम भूषणो भक्तवत्सलः। राम्रा राम्रा रत्नहरूले सिँगारिएको यस्तो मालाहरू धारण गर्नुभएको छ। चन्दनोक्षित सर्वाङ्गः कस्तूरी कुङ्कुमान्वितः श्रीवत्सवक्षाः सम्भ्राजत कौस्तुभेन विराजितः। कौस्तुभमणि धारण गर्नुभएको छ। श्रीवत्सवक्षाः वक्षस्थलमा कौस्तुभमणि धारण गर्नुभएको छ। कस्तुरी तिलक धारण, तिलकको लेप गर्नुभएको छ। सद्रत्नसार रचित किरीटी कुण्डलोज्ज्वलः रत्नसिंहासनारूढः पार्षदैः परिवेष्टितः। उत्तम भन्दा पनि उत्तम रत्नहरूले रचिएका किरीटी कानमा धारण गर्नुभएको छ। कुण्डल पनि कस्तो छ भन्दा प्रकाशमान छ, चमचमाइरहेको छ। पार्षदैः रत्न सिंहासनारूढ, अनेक प्रकारका रत्नहरूले जडिएको सिंहासनमा विराजमान हुनुहुन्छ। पार्षदैः परिवेष्टितः, अनेक प्रकारका पार्षदहरूले परिवेष्टित भएको हुनुहुन्छ, घेरिएको हुनुहुन्छ। सैव परमं ब्रह्म पुरुषोत्तम पुराण पुरुषोत्तमः स्वेच्छामयः सर्वबीजः सर्वाधारः परात्परः। सैव परमं ब्रह्म, उनै परम ब्रह्म पुराण पुरुषोत्तम हुनुहुन्छ। स्वेच्छामयः, आफ्नो इच्छा मात्रले नै जगतको सृष्टि गर्नुहुन्छ, स्थिति गर्नुहुन्छ र प्रलय पनि गर्नुहुन्छ। सर्वबीजः, सर्व जगतका बीज हुनुहुन्छ, कारण हुनुहुन्छ, सम्पूर्ण ब्रह्माण्डलाई धारण गर्ने हुनुहुन्छ। परात्परः परब्रह्म हुनुहुन्छ। निरीहो निर्विकारश्च परिपूर्णतमः प्रभुः प्रकृतेः पर ईशानो निर्गुणो नित्यविग्रहः। गच्छावस्तत्र तद्दुःखं श्रीकृष्णो व्यपनेष्यति। हे वत्स, भगवान निरीह हुनुहुन्छ, चेष्टारहित हुनुहुन्छ, निर्विकार हुनुहुन्छ पुरुषोत्तम भगवान। परिपूर्णतमः प्रभुः पूर्ण ब्रह्मस्वरूप हुनुहुन्छ। प्रकृतेः पर ईशानः ईश्वर हुनुहुन्छ, प्रकृतेः पर प्रकृतिभन्दा पर हुनुहुन्छ। कुनै पनि प्रकृतिका वस्तुले केही असर गर्न सक्दैन परमात्मालाई। त्यस कारणले वेदहरू पनि स्तुति गर्छन्, स्तुतिहरू प्रकृति पुरुषयोः परयोः। प्रभु हजुर त प्रकृति र पुरुषभन्दा पनि माथि हुनुहुन्छ, सबभन्दा पर हुनुहुन्छ, निर्गुण हुनुहुन्छ। त्यसै कारणले परमात्मा निर्गुणः नित्य विग्रह, निर्गुण हुनुहुन्छ। गच्छावस्तत्र तद्दुःखं श्रीकृष्णो व्यपनेष्यति। हे वत्स, गच्छावः हामीहरू वहीँ जान्छौँ अब। तद्दुःखं श्रीकृष्ण व्यपनेष्यति, तिम्रो दुःख निश्चित नै भगवान श्रीकृष्ण पुरुषोत्तम भगवान तिम्रो दुःखलाई नष्ट गरिदिनुहुन्छ भनेर श्री विष्णुले भन्नुभयो। श्री नारायण उवाच, नारायण मुनि देवर्षि नारदलाई भन्नुहुन्छ, इत्युक्त्वा तं करे कृत्वा गोलोकं गतवान् हरिः। यस प्रकारले यति भनेर जब भगवान श्री हरि उसको हात समातेर गोलोकं गतवान्, गोलोक जान लाग्नुभयो, गोलोक जानुभयो। गोलोकको वर्णन गर्नुहुन्छ श्री नारायण मुनि। अज्ञानान्धतमोध्वंसं ज्ञानवर्त्म प्रदीपकं ज्योतिस्वरूपं प्रलये पुरासीत् केवलं मुने। सूर्यकोटिनिभं नित्यं असंख्यं विश्वकारणं विभो स्वेच्छामयस्यैव तज्ज्योतिरुल्बणं महत्। कस्तो छ गोलोकधाम भन्दा गोलोकधामको वर्णन गर्नुहुन्छ नारायण मुनि। अज्ञानध्वान्तमोध्वंसं कस्तो छ भन्दा स्वरूप ज्योतिष स्वरूपम प्रलये पुरासित केवलम मुने। हे मुने, हे नारद मुनि, प्रलयको बेलामा जब प्रलय हुन्छ त्यस बेलामा अज्ञान रूप महान अन्धकारलाई ध्वंस गर्ने, अर्थात् अन्धकारलाई नष्ट गर्ने, प्रलयको बेलामा पनि अज्ञानलाई नष्ट गर्ने, अन्धकारलाई नष्ट गर्ने, ज्ञानवर्त्म प्रदीपकम ज्ञान रूप बाटोलाई उज्यालो देखाउने, प्रकाशित गर्ने ज्योतिष स्वरूपम, यस्तो ज्योतिष स्वरूप छ। सूर्यकोटिनिभं नित्यम असंख्यम विश्वकारणम, सूर्यको समान कान्ति छ, तेज छ। कोटि सूर्यकोटि निभं नित्यम असंख्यम विश्वकारणम, नित्य असंख्य छ, अपार छ, जो कि विश्व कारणम, जुन ज्योति नै विश्वको कारण थियो, त्यही ज्योतिको कारणले नै विश्वको जगत, विश्वको उत्पत्ति स्थिति, उत्पत्ति भएको थियो। हे नारद, त्यस्तो गोलोकधाम विभो स्वेच्छामयस्यैव तज्ज्योतिः रोल्बणं महत्, अत्यन्त चम्किलो छ, अत्यन्त जाजल्यमान उज्यालो छ, त्यो उज्ज्वल छ, ऐश्वर्यशाली छ त्यो ज्योति। ज्योतिरभ्यन्तरे लोकत्रयमेव मनोहरं तस्यैवोपरि गोलोकः शाश्वतो ब्रह्मवन्मुने। हे मुने, हे नारद मुनि, त्यो ज्योतिको भित्र नै अत्यन्त सुन्दर तीन लोक विराजमान छन्। त्यसै तीन लोकमाथि अविनाशी, कहिल्यै पनि नाश नहुने, जस्तो ब्रह्म नाश हुँदैन त्यसै गरी त्यो गोलोक पनि अविनाशी गोलोक विराजमान रहेको छ। त्रिकोटि योजनायामो विस्तीर्णो मण्डलाकृतिः तेजस्वरूपः सुमहद रत्नभूमिमयः परः। 3 करोड योजन फैलिएको छ, जसको आकार गोलो छ, मण्डलाकार गोलो छ। तेजस्वरूपः सुमहत रत्नभूमिमयः परः, जो अत्यन्त चम्किरहेको छ, विशाल छ, विशाल ज्योतिको जो राशि जस्तो छ, स्वरूप छ, अत्यन्त श्रेष्ठ रत्न रत्नहरूले भरिएको भूमि छ त्यो गोलोकधाम। अदृश्यो योगी विश्वप्ने दृश्यो गम्यश्च वैष्णवैः ईशेन विधृतो योगैः अन्तरिक्षस्थितो वरः। कस्तो छ भन्दा योगिभिः स्वप्नेपि अदृश्यः, ठुला ठुला योगीहरूले स्वप्नमा पनि त्यसको दर्शन गर्न सक्दैनन्, परन्तु वैष्णवैः दृश्यः गम्यश्च, वैष्णवहरूले के गर्छन् भन्दा त्यसको दर्शन पनि गर्न सक्छन्, त्यहाँ जान पनि सक्छन्। ईशेन विधृतो योगैः अन्तरिक्षस्थितो वरः, त्यसलाई भगवान पुरुषोत्तमले स्वयं आफ्नो योग बलको कारणले त्यसलाई अन्तरिक्षमा नै धारण गरिराख्नु भएको छ। आदिव्याधि जरा मृत्यु शोक भीति विवर्जिता श्रद्रत्न भूषिता संख्य मन्दिरैः परिशोभितः। त्यहाँ आदि व्याधि जरा मृत्यु केही पनि छैन, कहीँ शोक पनि छैन, कसैलाई कोही पनि डर पनि छैन। अनेक प्रकारका मन्दिरहरू छन्। सद्रत्न भूषिता संख्य मन्दिरै परिशोभिता, अनेक प्रकारका रत्न आभूषणहरूले विभूषित भएको असंख्य मन्दिरहरू छन् भगवान पुरुषोत्तमका। तदधो दक्षिणे वामे 50 कोटि विस्तरात् वैकुण्ठः शिवलोकस्य तत्समः सुमनोहरः। त्यो गोलोकभन्दा तल 50 करोड योजन 50 कोटि विस्तरात् तदधः, त्यो गोलोकधामभन्दा तल 50 करोड योजन विस्तार भएको वामे दक्षिणे दायाँ र बायाँ दुवैतिर, दाहिनेतिर वैकुण्ठपुर छ, वैकुण्ठ लोक छ र बायाँतिर अति मनोहर शिवलोक छ। र दुवै नै 50 कोटि विस्तार, 50 करोड योजनले परिपूर्ण भएका छन् दुवै लोक, वैकुण्ठ लोक र शिवलोक। कोटि योजन विस्तीर्णो वैकुण्ठो मण्डलाकृतिः लसदपीत पटारम्या यत्र तिष्ठन्ति वैष्णवाः। वैकुण्ठमा अनेक प्रकारका वैष्णवहरू विराजमान हुन्छन्। लसदपीत पटारम्या, पीताम्बर धारण गरेका वैष्णवहरू विराजमान त्यहाँ निवास गर्छन्। जो शंख चक्र पदा गदा पद्म श्रियाजुष्ट चतुर्भुजाः, सबै चार चतुर्भुजधारी हुन्छन्, शंख चक्र पदा गदा पद्म धारण गरेका हुन्छन्। त्यहाँ जति पनि स्त्रीहरू हुन्छन्, स्त्रियो लक्ष्मी समाः सर्वाः कूजन पुरमेखला, सबै मा जगदम्बा पराम्बा भगवती लक्ष्मीका समान सुन्दर स्त्रीहरू त्यहाँ हुन्छन्। वामेन शिवलोकस्य कोटियोजन विस्तृतः लयशून्यश्च सृष्टौ च पार्षदैः परिवारितः। त्यस गोलोकको बायाँतिर शिवलोक छ जो करोड योजनले फैलिएको छ, करोड योजनमा फैलिएको शिवलोक छ। त्यो प्रलय शून्य लय शून्यश्च, प्रलयले विहीन छ, त्यहाँ कहिले पनि शिवलोकमा प्रलय हुँदैन। सृष्टौ च पार्षदैः परिवारितः, सृष्टिको समयमा अनेक प्रकारका पार्षदहरूले घेरिएको त्यो शिवलोक छ। निवसन्ति महाभाग गणायत्र कपर्दिनः भस्मोद्धूलित सर्वाङ्गा नागयज्ञोपवीतिनः। हे महाभाग, निवसन्ति कपर्दिनः यत्र गणा, यत्र भनेको जहाँ, कपर्दिनः गणाः निवसन्ति, भगवान शंकरका गणहरू निवास गर्छन्, जो कि पुरै शरीरभरि विभूति धारण गरेका हुन्छन् र नागको जनै लगाएका हुन्छन्। अर्धचन्द्र लसद भालाः शूलपट्टिश प्राणयः सर्वे गंगाधरा शूरास्त्र्यम्बका जयशालिनः। यस्तो देखिन्छन् कि सबै साक्षात् भगवान शंकर जस्तै देखिन्छन्। त्यो शिवलोकमा निवास गर्ने अर्धचन्द्र लसदभालाः, अर्धचन्द्र कपालमा धारण गरेका हुन्छन्। शूलपट्टिशपाणयः, त्रिशूल इत्यादि धारण गरेका हुन्छन्। सर्वे गंगाधराः, भगवान शंकर जस्तै सबै गंगालाई धारण गरेका हुन्छन्। शूराः, सबै शूरवीर हुन्छन्। जयशालिनः, जो कहिले पनि पराजित नहुने यस्ता शिवभक्तहरू त्यहाँ शिवलोकमा निवास गर्छन्। गोलोकाभ्यन्तरे ज्योतिरतीव सुमनोहरम परमाह्लादकं शश्वत परमानन्द कारणम। गोलोकको भित्र अत्यन्त सुन्दर ज्योति छ। त्यो ज्योति अत्यन्तै कस्तो छ भन्दा सुमनोहरम, मनलाई हरण गर्ने, हेरिरहँ जस्तो रहर लाग्ने, जो परमानन्दको कारण छ। परमाह्लादकम शश्वत परमानन्द कारणम, त्यो ज्योतिलाई नै ध्यायन्ते योगिनः शश्वत योगेन ज्ञान चक्षुषा तदेवानन्दजनकम निराकारम परात्परम। त्यो ज्योतिलाई योगीजनहरू निरन्तर ध्यान गर्छन्। योगेन ज्ञान चक्षुषा, योग रूपी ज्ञान, योगको द्वारा ज्ञान रूपी चक्षु मतलब आँखाले, चक्षु रूपी नेत्रले निरन्तर योगेन शश्वत योगिनः ध्यायन्ति, योगीजनहरू निरन्तर ध्यान गर्छन्। गोलोकधाममा विराजमान त्यस ज्योतिलाई तदेवानन्दजनकम निराकारम परात्परम परब्रह्म भन्नानि परब्रह्म परात्परम त्यस्तो भइएको तदेवानन्दजनकम निराकारम, निराकार स्वरूप ज्योति स्वरूप गोलोकधाममा विराजमान छ। तज्ज्योतिरन्तरे रूपमतीव सुमनोहरम इन्दीवरदलश्यामं पंकजारुणलोचनम। त्यस ज्योतिको भित्र अत्यन्तै सुमनोहर असाध्यै राम्रो एउटा रूप छ, जुन रूप कस्तो छ भन्दा इन्दीवरदलश्यामं पंकजारुणलोचनम, नील कमलको फूलको पत्र जस्तो श्याम वर्णको अनि रातो कमलको कोपिलाको जस्तो आँखा भएको। कोटि शारद पूर्णेन्दु सस्वच्छोभायुताननम कोटि मन्मथ सौन्दर्य लीलाधाम मनोहरम।
निरन्तर करोडौं शरद पूर्णिमाको पूर्ण चन्द्रमाको शोभा जस्तै शोभायमान अनुहार भएको, करोडौं कामदेवको समान सुन्दरताको लीलाको अति राम्रो धाम भएको, कोटि मन्मथ सौन्दर्य लीला धाम मनोहरम, सम्पूर्ण जीवहरूका मनलाई हरण गर्ने यस्तो दिव्य ज्योति छ। द्विजम मुरली हस्तम सस्मितम पीतवाससम श्रीवत्सवक्षसं भ्राजत कौस्तुभेन विराजितम। द्विजम दुईटा हात छ, मुरली हस्तम हातमा मुरली लिएको छ, सस्मितम निरन्तर मुस्कुराइरहने हाँसिरहने, पीतवाससम चम्किलो पहेँलो पीताम्बर धारण गर्ने, श्रीवत्सवक्षसं भ्राजत कौस्तुभेन विराजितम, श्रीवत्स चिन्हले शोभित भएको छाती छ, चमचम चम्किएको कौस्तुभमणि छ। यस्ता कौस्तुभमणिले शोभित भएका भगवान विराजमान हुनुहुन्छ। सद्रत्न कोटि खचित किरीटकटकोज्ज्वलं रत्नसिंहासनस्थं च वनमाला विभूषितं तदेव परमं ब्रह्म पूर्णं श्रीकृष्ण संज्ञकं स्वेच्छामयं सर्वबीजं सर्वाधारं परात्परं। यस्ता किरीट कुण्डल धारण गर्नुभएको, रत्नहरूको सिंहासनमा विराजमान हुनुभएको, वनमालाले सुशोभित भएको भगवान श्री कृष्ण तदेव परमं ब्रह्म। को हुन् त भन्दा परम ब्रह्म हुन्। पूर्णं श्री कृष्ण संज्ञकं, पूर्ण स्वरूप श्री भगवान श्री कृष्ण चन्द्र विराजमान हुनुहुन्छ। श्रीमद् भागवतमा भनिएको छ, एते चांस कला पुंसः कृष्णस्तु भगवान स्वयं। भगवानका अनेक रूप छन्, अनेक स्वरूप भगवान धारण गर्नुहुन्छ, परन्तु एते चांस कला पुंसः, केही त अंशावतार हुन्छन् भने केही पूर्णावतार हुन्छन्, कोही कलावतार हुन्छन्, परन्तु कृष्णस्तु भगवान स्वयं, भगवान श्री कृष्ण पूर्णावतार हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। भगवानलाई कुनै पनि मर्यादाको आवश्यकता पर्दैन, रामावतार जस्तो वनवनमा घुमिरहनु पर्दैन। त्यस कारणले, किन भन्दा रामावतारमा भगवान मर्यादामा हुनुहुन्थ्यो, परन्तु पूर्णं ब्रह्म श्री कृष्ण संज्ञकम, परमं ब्रह्म पूर्णं श्री कृष्ण संज्ञकम, पूर्ण ब्रह्म हुनुहुन्छ भगवान श्री कृष्ण। स्वेच्छामयं सर्वबीजं, पूरा ब्रह्माण्ड नै भगवानको इच्छामा आश्रित हुन्छ। सर्वबीजं सम्पूर्ण तत्त्वहरूको बीज हुनुहुन्छ, कारण हुनुहुन्छ। सर्वाधारम सम्पूर्ण ब्रह्माण्डका आधार हुनुहुन्छ। परात्परम यस्तो परात्पर परमेश्वर हुनुहुन्छ। किशोर वयसं सस्वद गोपवेश विधायकं कोटिपूर्णेन्दु शोभाढ्यं भक्तानुग्रहकातरं निरीहं निर्विकारं च परिपूर्णतमं प्रभुं रासमण्डल मध्यस्थं शान्तं रासेश्वरं हरिं। भगवान कस्तो हुनुहुन्छ? किशोर वयसं सस्वत, निरन्तर भगवान किशोरावस्थामा नै विराजमान हुनुहुन्छ। किशोरावस्था भनेको कैशोरम आपञ्च दशात भनेर हाम्रो शास्त्रहरू भन्छन्। 15 वर्षभन्दा पहिले पहिले 16 वर्षदेखि यौवनावस्थाको प्राप्त हुन्छ, परन्तु 15 वर्षसम्म त्यसलाई कौमार भनिन्छ, किशोर भनिन्छ, किशोरावस्था। शास्त्र भन्छ कि कौमारं पञ्चमापदान्तं पौगण्ड दशतावधि कैशोरम आपञ्चदशात् यौवनं च ततः परम्। 5 वर्षसम्मको कुमार हुन्छ, 10 वर्षसम्म पौगण्ड अवस्था हुन्छ भने किशोरावस्था 15 वर्षसम्मकोलाई भनिन्छ। 15 वर्षपछि 16 वर्षमा प्राप्त गरेपछि यौवनं च ततः परं, यौवनावस्था हुन्छ। परन्तु भगवान पूर्ण ब्रह्म श्री कृष्णचन्द्र कस्तो हुनुहुन्छ भने किशोर वयसं शाश्वत, निरन्तर किशोरावस्थामा नै किशोरावस्था देखिन्छ भगवानलाई। यौवनावस्थाको प्राप्त हुनुहुन्न, अर्थात् 15 वर्षसम्म नै निरन्तर उहाँको स्थिति हुन्छ भगवानको। 16 वर्षमा कहिले पनि लाग्नुहुन्न। किशोर वयसं शश्वत गोपवेश विधायकम, गोठालाले जस्तो वेशभूषा धारण गर्नुभएको छ। कोटि पूर्णेन्दु शोभाढ्यम भक्तानुग्रहकारकम, करोडौं चन्द्रमाको शोभाले परिपूर्ण हुनुहुन्छ। भक्तानुग्रहकारकम, भक्तहरूलाई दया गर्ने हुनुहुन्छ। निरीहम निर्विकारञ्च, निरीह कुनै पनि प्रकारको चिन्ता छैन, निश्चिन्त हुनुहुन्छ। निर्विकारञ्च काम क्रोध लोभ मोह मद इत्यादि कुनै पनि विकारले सताउँदैन कहिले पनि। परिपूर्णतमम, निरन्तर परिपूर्ण हुन्छ। त्यसकारणले श्रुतिहरू भन्छन् पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। पूर्ण परिपूर्णतम हुनुहुन्छ प्रभु। रासमण्डल मध्यस्थम, रासमण्डलको मध्यमा विराजमान हुनुहुन्छ। शान्तम शान्त स्वभाव छ। रासेश्वरम, रासको ईश्वर हुनुहुन्छ, पति हुनुहुन्छ। यस्ता भगवान हरि मंगलम मंगलार्हञ्च सर्वमंगल मंगलम, मंगल स्वरूप हुनुहुन्छ। मंगलार्हञ्च मंगल गर्न योग्य हुनुहुन्छ। सर्वमंगल मंगलम, समस्त मंगलहरूका पनि मंगल हुनुहुन्छ भगवान श्री कृष्ण। परमानन्द राजञ्च सत्यम अक्षरम अव्ययम, परमानन्दका राजा हुनुहुन्छ, सत्य स्वरूप हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, अक्षय हुनुहुन्छ, कहिले पनि भगवानको क्षय हुँदैन, अव्यय हुनुहुन्छ। अक्षरम ब्रह्म परमं स्वभावोऽध्यात्ममुच्यते। त्यस कारणले भगवानले अर्जुनलाई गीतामा भन्नुहुन्छ ब्रह्म कस्तो भन्दा अक्षरम ब्रह्म परमं, ब्रह्म अक्षर हुन्छ। त्यस कारणले त्यस्ता परब्रह्म विराजमान हुनुहुन्छ गोलोकधाममा। सर्वसिद्धेश्वरम सर्वसिद्धिरूपञ्च सिद्धिदं प्रकृते परमीशानं निर्गुणं नित्य विग्रहं, नित्य विग्रह छ, निर्गुण छ। परमीशानं परमेश्वर प्रकृते परम, प्रकृति भन्दा पर हुनुहुन्छ। सर्वसिद्धेश्वरम सबै सिद्धहरूका पनि सिद्ध हुनुहुन्छ। सर्वसिद्धिरूपञ्च सम्पूर्ण सिद्धिहरू सिद्धि स्वरूप हुनुहुन्छ, सिद्धि पनि भगवान नै हो। सर्वसिद्धि रूपञ्च सम्पूर्ण सिद्धिहरूका स्वरूप हुनुहुन्छ र सब प्रकारका सिद्धि प्रदान गर्ने हुनुहुन्छ भगवान। आद्यम पुरुषम अव्यक्तम पुरुहूतम पुरुष्टुतम नित्यम स्वतन्त्रम एकञ्च परमात्म स्वरूपकम, एक हुनुहुन्छ। आद्यम आदि पुरुष हुनुहुन्छ, पुरुषम अव्यक्तम अव्यक्त हुनुहुन्छ, आद्य पुरुष हुनुहुन्छ। पुरुहूतञ्च अनेक नाम छ, अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे, अनेक स्वरूप छ। पुरुषटुतम अनेक प्रकारले स्तुति गरिएको छ भगवानलाई, अनेक प्रकारले भगवानको स्तुति हुन्छ। यस्ता भगवान नित्यम नित्य हुनुहुन्छ, स्वतन्त्रम एकञ्च स्वतन्त्र हुनुहुन्छ, कसैको अधीनमा हुनुहुन्न, कसैको वशमा हुनुहुन्न। परमात्म स्वरूपकम परमात्म स्वरूप हुनुहुन्छ। ध्यायन्ते वैष्णवाः शान्ताः शान्तं शान्तिपरायणम् एवं रूपं परं बिभ्रत भगवान एक एव सः। यस्ता परब्रह्म परमात्मालाई वैष्णवाः ध्यायन्ते, वैष्णवहरू निरन्तर ध्यान गर्छन्, जो कि शान्ताः वैष्णवाः, जो स्थिर चित्तका वैष्णवहरू छन् तिनीहरूले मात्रै भगवानको ध्यान गर्छन्, अस्थिरले ध्यान गर्न सक्दैन। शान्तम शान्तिपरायणम, अत्यन्त शान्त हुनुहुन्छ, शान्तपरायण हुनुहुन्छ। एवं रूपम परम बिभ्रत, यस्ता स्वरूप धारण गर्नुभएको भगवान एक एव सः, त्यस्ता पुरुषोत्तम भगवान एक एउटै मात्र हुनुहुन्छ, सम्पूर्ण जगतका नियन्ता हुनुहुन्छ। मद्भयाद वाति वातोऽयं सूर्यस्तपति मद्भयाद वर्षतीन्द्रो दहत्यग्निः मृत्युश्चरति मद्भयाद। भगवान कपिलोपाख्यानको वर्णन गर्दै कपिल भगवान आफ्नो मातालाई भन्नुहुन्छ, हे माता, मेरो भयले नै सम्पूर्ण ब्रह्माण्ड चलिरहेको छ। मद्भयाद वाति वातोऽयं, वायु पनि मेरो डरले बग्छ। मद्भयाद वाति वातोऽयं सूर्यस्तपति मद्भयाद, सूर्य पनि मेरो भयले सूर्य पनि तापिन्छ, अर्थात् त्यसले प्रकाश प्रदान गर्छ। वर्षतीन्द्रः दहत्यग्निः, इन्द्र पनि मेरो अधीनमा छ, त्यस कारणले इन्द्रले पनि वर्षा गर्छ। अग्निः दहति, अग्नि पनि जल्छ, दाहकता शक्ति पनि अग्निमा छ, त्यस कारणले मृत्युश्चरति मद्भयात, हे माता अरू त के, मृत्युश्चरति मद्भयात, मेरो भयले नै मृत्यु पनि मेरो भयले नै चल्छ, मेरो भय भएन भने मृत्युले पनि काम गर्दैन। यस्ता परब्रह्म एवं रूपम परम बिभ्रत भगवान एक एव स, भगवान एउटा मात्रै हुनुहुन्छ, एक एव ईश्वरः। श्री नारायण उवाच, नारायण मुनि भन्नुहुन्छ, एवमुक्त्वा ततो विष्णु अधिमास समन्वितः गोलोकम अगमच्छीघ्रं विरजो वेष्टितं परम। यस्तो अधिमासलाई भनेर त भगवान सत्य स्वरूप भगवान विष्णु त्यो अधिमासलाई आफ्नो साथमा लिएर गोलोकम अगमत शीघ्रम, अत्यन्त शीघ्र नै गोलोक धाम जानुभयो। सूत उवाच इति रयित्वा गिरमात्त सत्क्रिये मुनीश्वरे तूष्णीमवस्थिते मुनिः जगादवाक्यं विधिजो महोत्सवात् शुश्रूषुरानन्त निधेर्नवा कथा। सूतजी महाराज भन्नुहुन्छ, हे ऋषि हो, इति रयित्वा गिरमात्त सत्क्रिये मुनीश्वरे तूष्णीमवस्थिते मुनिः जगादवाक्यं विधिजो महोत्सवात् शुश्रूषुनानन्द रानन्द निधेर्नवा कथा। यस प्रकारले गोलोकको वर्णन गरेपछि श्री नारायण मुनि चुपचाप बस्नुभयो, अगाडिको कथा सुनाउनु भएन। त्यसपछि नारद ऋषिले जगाद वाक्यम विधिजः महोत्सवात् अत्यन्त उत्कण्ठाका साथ शुश्रूषुरानन्द निधेर्नवा कथा, आनन्द निधे आनन्दका सागर भगवान पुरुषोत्तमबाट त्यहाँका जो नयाँ कथा जो पनि भयो नवाह कथा, पुरुषोत्तम भगवानको बारेमा जो नयाँ कथा भयो त्यो वैकुण्ठबाट जब भगवान विष्णु अधिक मासलाई गोलोक धाम लिएर जानुभयो, त्यसपछि के अगाडिको कथा भयो नवा कथा शुश्रूषुः, त्यो सुन्ने इच्छा भएको हुनाले वाक्यम जगाद, बडा उत्कण्ठको साथमा नारद मुनि नारायण ऋषिलाई भन्नुहुन्छ भनेर यो पञ्चम अध्यायलाई यहीँ विराम दिएको छ। यिनै वाक्यहरूको साथमा श्री पुरुषोत्तम भगवानको चरणमा अर्पित गर्दै विराम गरिन्छ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।